नमस्कार, यो एबी न्युज खबर एचडी को संकेत हो। अहिले तपाई एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। खबरको प्रारम्भमा मूल खबर। सप्तरी राजगढ घटना संघर्ष समितिद्वारा गोलीकाण्डका दोषीलाई नियन्त्रणमा लिन माग। मागको सम्बन्धमा प्रशासन कार्यालयमा वार्ता जारी। विवादास्पद विषयमा सहमति खोजेर विद्यालय शिक्षा विधेयक आज पारित गर्ने संसदीय समितिको तयारी। शिक्षक महासंघ थप आन्दोलनको तयारीमा। पर्वतका 31 सामुदायिक विद्यालयमा विद्यार्थी संख्या 0। राजनैतिक दबावले समायोजन गर्न स्थानीय तहको आनाकानी।
कर्मचारीको अवस्था केही पालिकाहरूले।
बागलुङमा सदरमुकाममा संग्रहालय नै निर्माण गरेर शालिग्राम संरक्षणको पहल। संग्रहालयले धार्मिक पर्यटक समेत लोभ्याउँदै।
भौतिक संरचनाहरूमा पनि समयले कालक्रम अनुसार।
र अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा भारतमाथि थप 25% भन्सार शुल्क घोषणा। अमेरिकाको निर्णय अनुचित र तर्कहीन भएको भारतको प्रतिक्रिया। खबरको सिलसिला प्रारम्भ गरौं सप्तरीमा तनाव सम्बन्धी प्रसंगबाट। राजगढ घटना संघर्ष समितिका संयोजक दिपेन्द्र यादवले घटनामा संलग्नहरूलाई तत्काल नियन्त्रणमा लिई कारबाही गर्न स्थानीय प्रहरी प्रशासनसँग माग गरेका छन्। गैराती नै सप्तरीको राजगढ गाउँपालिका 2 कमलपुरमा प्रहरीको गोली लागेर मृत्यु भएका लालु यादवको प्रकरणमा गठित संघर्ष समितिले 24 घण्टै अल्टिमेटम सहित 4 बुँदे माग पूरा गर्न गैराती प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाएको हो। संघर्ष समितिले अघि सारेको मागबारे अहिले जिल्ला प्रशासनमा वार्ता भइरहेको छ। स्थानीय नेपाली कंग्रेसका नेता दिपेन्द्र यादवको संयोजकत्वमा गठन भएको 25 सदस्यीय राजगढ गाउँपालिका स्तरीय संघर्ष समितिले माग सहितको ज्ञापन पत्र प्रमुख जिल्ला अधिकारी भोला दाहाललाई बुझाउँदै दोषीलाई कारवाहीको माग राखेको हो। दर्शकवृन्द, यसै विषयमा थप जानकारी गराउनको लागि यति बेला सप्तरीबाट प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ खबरदाता वैद्यनाथ यादव। वैद्यनाथ, यस घटनालाई लिएर अहिले त्यहाँ संघर्ष समिति र प्रशासन बीच जुन वार्ता जारी भइरहेको छ, यस विषयमा हामीलाई जानकारी गराउनुहोस् न।
शान्ति निश्चय पनि हिजोदेखि नै सप्तरी सदरमुकाम राजविराजमा प्रदर्शन भइरहेको छ, प्रदर्शन जारी छ। आज सदरमुकाम राजविराजमा सप्तरी उद्योग वाणिज्य सङ्घले बन्दको आह्वान गरेको छ। उद्योग कल कारखाना र बजार बन्द रहेको अवस्था छ भने यातायातका साधनहरू छिटपुटमा चलेको छ। हिजो दिनभर नै राजविराज तनावग्रस्त रह्यो। कारण के हो भने प्रहरीको गोली लागेर सप्तरीको राजगढ 2 कमलपुरका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष समेत रहेका एकजना व्यवसायीको निधन भएको छ। त्यो निधन पश्चात उनको शव सगरमाथा अञ्चल अस्पताल गजेन्द्र सिंह अस्पताल राजविराजमा राखिएको छ र स्थानीय सङ्घर्ष समिति जो नेपाली काङ्ग्रेसका नेता दिपेन्द्र यादवको नेतृत्वमा सङ्घर्ष समिति गठन गरेको छ, त्यो सङ्घर्ष समितिले 5 बुँदे माग प्रजियालाई हिजो ज्ञापन पत्र बुझायो। त्यो ज्ञापन पत्र 24 घन्टे अल्टिमेटम दिइसकेपछि त्यही विषयमा अहिले छलफल भइरहेको छ। म देखाउन चाहन्छु यहाँलाई कि राजविराजको यो जिल्ला प्रशासन कार्यालय सप्तरी हो जहाँ बैठक बसिरहेको छ। म यो बैठक कक्षको अलिकति यहाँलाई म भिडियो देखाउन चाहन्छु। यहाँ विभिन्न राजनीतिक दलका नेताहरू र विभिन्न राजनीतिक दलका कर्मी छन्। हामी यहाँ उहाँहरूको बैठक भएकोले हामी मात्रै केही दृश्य मात्रै हामी प्रत्यक्ष प्रसारणमा छौँ। हामी यहाँका राजनीतिक दलका विभिन्न नेताहरू सबै यहाँ छन् र बैठक जारी छ र अहिले यो बैठक भइरहेको छ जिल्ला प्रशासन कार्यालय सप्तरीमा। यो चाहिँ सप्तरीका प्रहरीय भोला दाहालको कार्यकक्ष हो। उहाँ चाहिँ भित्र बैठकमा हुनुहुन्छ र हामीले चाहिँ बैठकको भिजुअल नलिदिनु भनेर हामीलाई चाहिँ आग्रह गरेका थिए। हामीले चाहिँ त्यो देखायौँ र बैठकमा के छलफल चलिरहेको छ भने उहाँहरूले जुन माग उठाएको छ शान्ति कि त्यो घटनामा संलग्न प्रहरी निरीक्षक वीरेन्द्र यादवलाई तत्काल निलम्बन गर्नुपर्ने, सप्तरीका यो घटनालाई लिएर जसरी जुन घटना गयो, यो लालु यादवको मृत्यु प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन गर्नु पर्यो, मृतकको परिवारलाई राहत र क्षतिपूर्तिको व्यवस्था गर्नु पर्यो लगायतका माग राखेर र सिमानामा हुने तस्करी नियन्त्रणको लागि एउटा ठोस निर्णय लिनु पर्यो। र अब उपरान्त जिल्ला प्रहरी कार्यालय सप्तरी र सशस्त्र प्रहरीको जुन स्थानीय युनिट छ त्यो युनिटमा कार्यरत सशस्त्र प्रहरी निरीक्षक सशस्त्र प्रहरी गणेश न्यौपानेलाई तत्काल निलम्बन कारवाही गर्नुपर्ने, त्यसै गरी प्रहरी चौकी झुटकीका रहेका सहीलाई कारवाही गर्नुपर्ने यावत कुराहरू उठिरहेका छन्। उसको मृत्यु कसरी भयो, किन गोली चलाइयो, उहाँलाई नियन्त्रणमा लिएर गोली चलाएको आफन्त र स्थानीय सङ्घर्ष समितिले माग उठाएको छ। त्यसमा चाहिँ सप्तरीका प्रमुख जिल्ला अधिकारी र यहाँका प्रहरी प्रमुखले आफ्नो तर्क राखिरहेको छ। नेपाली कङ्ग्रेसका सभापति रामदेव शाह, त्यसै गरी जसपा नेपालका अध्यक्ष केदार यादव, त्यसै गरी समाजवादी एकीकृत समाजवादीका अध्यक्ष प्रताप नारायण चौधरी लगायत यहाँ राजविराज स्थित विभिन्न राजनीतिक दलका जिल्ला अध्यक्ष, जिल्ला नेतृत्वहरू, नागरिक समाजका अगुवाहरू, त्यसै उद्योग वाणिज्य सङ्घका प्रतिनिधि, पत्रकार लगायतका चाहिँ सर्वदलीय बैठक बसिरहेको छ प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा। त्यहाँ जिल्ला स्थित सम्पूर्ण सुरक्षा निकायका प्रमुख समेत हुनुहुन्छ त्यो बैठकमा। र यो बैठक चलिरहँदा बैठकबाट भर्खरै बाहिर आउनु भएको छ एकजना नेता, उहाँलाई हामी कुरा गर्छौँ। बैठकमा के भइरहेको छ अलिकति बताइदिनुहोस् न।
अब बैठकमा यहाँ पुलिस प्रशासनहरूले यो मिलाउने काम कसरी मिल्ने निष्कर्षतिर जाँदैन, खालि मिलाउने काम गरिरहेको छ। थोपथाप लगाउने, यसरी छानबिन गठन हुन्छ, छानबिन कहिले गठन हुन्छ उसको कुनै टाइमै दिँदैन। हामी स्थानीयवासी हौँ, गाउँकै हौँ, त्यही टोलेको हाम्रो मान्छे मरेको छ। त्यसै कारण हामीले धेरै दुःख छ। यो प्रशासनले अहिले खेप्ने काम मात्रै गरिरहेको छ।
उहाँ सुन्नुभयो शान्ति, उहाँले आफ्नो कुरा राख्नु भएको छ, कसरी यो घटना घट्यो, त्यसपछि अहिले अवस्था के छ, बैठकमा के चलिरहेको छ। तर जसरी यो घटना घट्यो, यो घटनालाई गृह प्रशासन र पुलिसको माथिल्लो निकायले यसलाई गम्भीरतापूर्वक लिनुपर्छ। र सप्तरीमा किनभने मृतक परिवारमा रुवावासी चलेको छ, आज 3 दिन भइसक्यो घटना, सब उठेको छैन। र हिन्दू समाजमा के परम्परा छ भने जब शवको दाह संस्कार हुँदैन तबसम्म घरमा चुलो बल्दैन। त्यो घरको अवस्था के होला? साना साना बाल बालिका छन्, नानीहरू छन्, उसको मैले आमाको चाहिँ हेरेँ मैले रुवावासी, त्यो हामीले चाहिँ घटनास्थलमा पुग्दाखेरि गाउँमा त्रास फैलिएको छ, मृतकको परिवारमा सन्नाटा छाएको छ र राज्यले गम्भीर बन्नुपर्छ भने आम जनको धारणा रहेको छ र राज्यले निष्पक्ष छानबिन गरेर दोषीलाई कारवाही गर्नुपर्छ भन्ने माग उठिरहँदा आजको बैठकले के निष्कर्ष निस्किन्छ त्यो हेर्न बाँकी नै छ। शान्ति,
वैद्यनाथजी, मृतकको परिवारको पछिल्लो प्रतिक्रिया के आएको छ? तपाईँलाई केही जानकारी छ भने हामीलाई बताउनुहोस् न।
मृतकका भाइ र उहाँका चाहिँ एउटा ज्वाइँ इन्जिनियर सञ्जीव नारायण यादवसँग कुरा गरेका थिए। उहाँहरूले के भनेका छन् भने जबसम्म यो घटनाको निर्चोल निस्किँदैन अथवा दोषीलाई कारवाही गरिँदैन, हामीले बुझाए सङ्घर्ष समितिले उठाएको माग हाम्रो माग हो। किनभने त्यही परिवारमा 22 वर्ष अगाडि पनि एउटा घटना घटेका थिए र त्यो घटना फेरि 22 वर्ष पछाडि दोहोरिएको छ। त्यस कारणले त्यही लालु यादवको परिवारलाई मात्रै किन चाहिँ टार्गेट बनाइएको छ, किन तारो बनाइएको छ, यसतर्फ पनि स्थानीय प्रशासनले अनुसन्धान गर्नुपर्छ। हो, तस्करी नियन्त्रण गर्नुपर्छ। सप्तरी लगायत मधेसका जिल्लामा तस्करी आम जनको एउटा चाहिँ नैसर्गिक अधिकार नै बनेको छ। किनभने भारतमा यति बेला भारतको बिहारमा स्टेट निर्वाचनको कुरा छ, निर्वाचन हुँदैछ। त्यही सन्दर्भमा भारतमा रक्सी प्रतिबन्ध गरेको छ, तर नेपालबाट रक्सी खुलम खुला गइरहेको छ। त्यसमा हाम्रो सुरक्षाकर्मी मात्रै दोषी होइन, भारतको सिमानामा भारतीय सुरक्षा बल एसएसबी छ, त्यो के हेरेर बसिरहेको छ, किन तस्करी हुन दिइरहेको छ, त्यो अहम प्रश्न हो। किनभने दुवै देशका सुरक्षा अधिकारीको मिलोमतोमा नै तपाईँको नो म्यान्स ल्यान्ड जहाँ भारतीय सिमाना छ 10 गजामा तस्करी हुन्छ। यो आम जनले बुझेको कुरा हो। सिमाना हुने तस्करी नियन्त्रणका लागि नेपाल सरकारले छुट्टै सुरक्षा बल एसएसबी गठन गरेर पठाएको छ। त्यसको दोस्रो तहमा नेपाल परिरहेको छ। यद्यपि सबैको मिलोमतोमा तस्करी हुन्छ र रगत बगाउनु पर्छ आम जनलाई, आम सर्वसाधारणलाई। यो घटना जसरी लालु यादवको हत्या भएको छ, मृत्यु भएको छ, परिवारजनले हत्या भनेका छन्, स्थानीय प्रशासनले हामीसँगको मुठभेडमा हामी उप चाहिँ आक्रमण गर्न आउँदाखेरि हामीले जवाफै फरवाई गर्दाखेरि यो कारण घटना भएको भनेर स्थानीय प्रशासनको दाबी छ। त्यस कारणले यो घटनाको निष्पक्ष छानबिन हुनु जरुरी छ। निष्पक्ष छानबिन नहुँदाखेरि यो मृत्यु कसरी हुन गएको हो? किनभने एक हप्ता अगाडि मात्रै सप्तरीकै छिन्नमस्ता वडा नम्बर 2 बढी वीरपुरमा ब्राउन सुगर प्रहरीले हवाई फायर गरेर ब्राउन सुगर सहित दुईजना मान्छेले समातेको अवस्था छ। त्योभन्दा एक सप्ताह अगाडि त्यही बननियाबाट प्रहरीले 80 कार्टुन रक्सी समातेको अवस्था छ। त्यही बननिया नाकामा भन्सार कार्यालयको हाकिम सत्यनारायण सिंह जाँदाखेरि उसको गाडी तोडफोड भएको छ, उसको गाडीमा राति आक्रमण भएको छ। सप्तरीका प्रमुख जिल्ला अधिकारी स्वयं राति गस्तीमा त्यहाँ पुग्दाखेरि ठुलो मात्रामा रक्सी र कपडा समातेको अवस्था छ। किनभने सप्तरीको खास गरेर अहिले चाहिँ गाजा, लागु औषध गाजा, ब्राउन सुगर, लत्ता कपडा, खाद्यान्न, इलेक्ट्रिक सामान र यो मदिरा त आम भइसक्यो। यो तस्करीको एउटा हब बन्दै गइरहेको छ। यो सप्तरी मात्र होइन, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, बारा, पासा, रोशनका अवस्था
वैद्यनाथजी, पछिल्लो समय तपाईँले भनिरहँदा पछिल्लो समय नेपालको सीमा नाकाहरूमा चाहिँ तस्करी मौलाएको छ, प्रहरीकै मिलेमतोमा चाहिँ यो तस्करी पनि मौलाइरहेको छ भन्ने पनि आइरहेको छ। अबका दिनमा चाहिँ यो तस्करी नियन्त्रण गर्नको लागि त्यहाँको स्थानीय सरकारहरूले चाहिँ के कस्तो भूमिका अपनाउनु पर्ला, तपाईँलाई के लाग्छ यो विषयमा?
होइन। यसमा के गर्नुपर्छ भने सबभन्दा पहिले हो यहाँ आउने प्रहरी प्रमुखहरू इमान्दार भयो भने, नम्बर 1 कुरा, यहाँ आउने प्रहरी प्रमुखहरू इमान्दार भयो भने तस्करी र अपराध नियन्त्रण हुन्छ। त्यो हुन सकिरहेको छैन। यहाँका व्यापारीहरू लाइसेन्स लिएर 10 गज्जामा गएर व्यापार गर्छन्, त्यो कानुनले मिल्छ कि मिल्दैन, एउटा कुरा। अर्को कुरा, स्थानीय सरकार छन्, स्थानीय सरकारको अग्रसरता देखिएको छैन। जनप्रतिनिधिहरूले कडाइ गर्नुपर्नेमा त्यो किन गरिरहेको छैन, रहस्यमय विषय बनेको छ। यी यावत कुरालाई हेर्दाखेरि प्रहरी प्रशासन, नागरिक समाजका अगुवा, स्थानीय जनप्रतिनिधि सबै मिलियो भने मात्रै तस्करी नियन्त्रण हुन्छ, नत्र तस्करी नियन्त्रण हुँदैन। किनभने यहाँ आउने कार्यालय प्रमुखहरू, यहाँ आउने एसपी, डिएसपी र डिआइजीहरू आफै मात्रै त्यहाँ संलग्न हुँदैन। तलदेखि माथिसम्म तस्करीको राज छ, त्यसको कमिसन तलदेखि माथिसम्म पुग्ने गरेको यो आम जनको बुझाइरहेको छ, सर्वसाधारणको आरोप छ, जनप्रतिनिधिको आरोप छ र हामी सिमानामा देखिरहेको यही हो शान्ति। त्यस कारणले गर्दा राज्य गम्भीर बन्नुपर्छ, संवेदनशील बन्नै पर्छ र यसरी गोली चलाएर हत्या गर्नु अपराध मानिन्छ। किनभने तस्करी गरेकै हो भने त्यसलाई समातेर ल्याएर कानुनी अनुसार कारवाही गर्नु पर्थ्यो भनेर यहाँका बुद्धिजीवी, यहाँका नागरिक समाज, यहाँका अधिवक्ता हरेक पक्षको एउटै माग छ, गोली चलाउने अवस्था कसरी सिर्जना भयो, किन गोली चलाइए, यो अहम प्रश्न अहिले सप्तरीको प्रशासनमाथि खडा भएको अवस्था छ। शान्ति।
हस्, जानकारीको लागि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रो मध्य प्रदेश ब्युरो प्रमुख वैद्यनाथ यादव। सप्तरी घटनाको विषयमा पछिल्लो सङ्घर्ष समिति र जिल्ला प्रशासन बीच वार्ता जारी भइरहेको विषयमा हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। अब बाँकी प्रसङ्ग। एभिन्युज टेलिभिजन मध्य प्रदेशका ब्युरो प्रमुख वैद्यनाथ यादव उप बुधबार राति आक्रमण गरिएको छ। एभिन्युजको लोकप्रिय कार्यक्रम एभिन्युज पहलको लागि राजविराज स्थित दर्शन चोकबाट सप्तरीको राजगढ 2 कमलपुरका लालु यादवको प्रहरीले चलाएको गोली लागेर मृत्यु भएको घटनाबारे प्रत्यक्ष प्रसारण गरिरहँदा यादवमाथि एक समूहले आक्रमण बिथोल्ने प्रयास गरेका छन्। तत्कालै कार्यक्रम स्थलमा जिल्ला प्रहरी कार्यालय सप्तरीका डीएसपी माधव काफ्ले र सशस्त्र प्रहरीका इन्सपेक्टर सञ्जीव मगरदैता यादवको नेतृत्वमा पुगेका सुरक्षाकर्मीले पत्रकार यादवलाई सुरक्षित स्थानतर्फ लगेका थिए। घटनाको स्थानीय युवाहरूले विरोध जनाएका छन्।
धनुषाको विदेह नगरपालिका 2 दुहवीको आँप बगैँचामा सशस्त्र प्रहरी र तस्कर समूहबीच झडप भएको छ। भारतबाट अवैध रूपमा नेपालतर्फ ल्याउँदै गरेको सामान नियन्त्रणमा लिने क्रममा गैराती झडप भएको हो। प्रहरीको अनुसार सशस्त्र प्रहरी बल नेपाल प्रस्तावित सीमा सुरक्षा गुल्म महिनाथपुरबाट डीएसपीको कमान्डमा रहेको सुरक्षा फौजले तस्करीको सामान नियन्त्रणमा लिन खोज्दा तस्कर र स्थानीय बासिन्दा जम्मा भई सुरक्षाकर्मीमाथि ढुङ्गामुढा प्रहार गरेका थिए। स्थितिलाई नियन्त्रणमा लिने क्रममा सशस्त्र प्रहरी बलले 4 राउन्ड हवाई फायर गरेको जनाएको छ। झडपको क्रममा स्थानीयले तस्करीको केही सामान लुकाएका छन् भने एउटा मोटरसाइकल र केही किराना सामान सशस्त्र प्रहरीले नियन्त्रणमा लिएको छ। दर्शकवृन्द, पछिल्लो समय सप्तरीको घटनाले सप्तरी तनावग्रस्त अवस्थामा पुगेको छ। त्यहाँको उद्योग वाणिज्य सङ्घले पनि बन्दको आह्वान गरेको छ। यसै विषयमा थप जानकारी गराउनको लागि यति बेला हाम्रो खबरदाता रूपेश यति बेला प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ। रूपेश, सप्तरीमा लालु यादवको हत्याले त्यहाँको पछिल्लो अवस्था उथलपुथल भइरहेको छ। उद्योग वाणिज्य सङ्घले त्यहाँ बन्दको आह्वान गरेको छ। यस विषयमा के छ त्यहाँको पछिल्लो अवस्थाबारे हामीलाई जानकारी गराउनुहोस्।
पक्कै पनि जसरी राजगढमा मंगलबार राति प्रहरीको गोली लागेर लालु यादवको मृत्यु भएको छ, त्यस विषयलाई लिएर हिजोदेखि नै सप्तरीका सदरमुकाम राजविराजमा विभिन्न आन्दोलनहरू भइरहेको छ। प्रहरीका विरुद्धमा चाहिँ यहाँका उद्योग वाणिज्य सङ्घ पनि यति बेला चाहिँ राजविराज बजार बन्द गरेर प्रहरीलाई कारवाही हुनुपर्छ, लालु यादव व्यवसायी हो भनेर चाहिँ एउटा चाहिँ विज्ञप्ति नै जारी गरेर चाहिँ आन्दोलित छन् र यहाँ चाहिँ अहिले राजविराजका चाहिँ व्यवसायहरू चाहिँ बन्द गरिएको छ र राजविराजका व्यवसायी तथा यहाँका नागरिक समाज राजनीतिक दलहरू समेत यति बेला चाहिँ आन्दोलित भएका छन्। जसरी चाहिँ मदिरा तस्करी नियन्त्रण गर्न खटिएका प्रहरी र त्यहाँका स्थानीय बीच भएको झडपमा गोली लागिएपछि स्थानीय लालु यादवको मृत्यु भइसके पश्चातको यी आक्रोशहरू यति बेला सप्तरीमा हामी हेर्न सक्छौँ। र आज जुन व्यवसायीहरूले चाहिँ त्यो लालु यादव व्यवसायी हो भनेर राजविराजमा चाहिँ आन्दोलन तथा यहाँ चाहिँ बन्दको आह्वान गरिसकेपछि यहाँ राजविराज चाहिँ बन्द छन् र यसै सन्दर्भमा हामी यति बेला उद्योग वाणिज्य सङ्घ सप्तरीका महासचिव अमृत सञ्चेतीसँग हामी कुराकानी गर्न गइरहेछौँ। आज तपाईँहरूले खासमा किन राजविराज बन्द गर्नुभएको हो र के छ तपाईँहरूको?
साक्षी छ हामी अस्ति राति 20 गते जुन लालु यादवजी एउटा व्यावसायिक जो कि प्यान दर्ताधारी हुन्, उहाँलाई निज निवासमा पुगेर गोली हान्यो, त्यो निन्दनीय घटना हो। आज उहाँलाई तस्कर रूप दिएको छ। म भन्न चाहन्छु, जब उहाँ प्यान कार्ड होल्डर हुनुहुन्छ अनि उहाँ तस्कर कसरी हुनुभयो? मलाई आन्तरिक राजस्व कार्यालयले अंकुरको लाइसेन्स दिएको छ। मलाई नेपाल अधिराज्यभरि कुनै पनि ठाउँमा गएर मैले आफ्नो व्यापारिक सञ्चालन गर्ने भन्ने अधिकार दिएको छ। तब यो पुलिस प्रशासनले गएर मेरो उहाँको घरमा गएर मदिरा समात्नु कुन सरकारको नीति र नियमले उहाँलाई यो अधिकार दियो? जब मैले राजस्व कटाएर मैले गएर कमलपुर उहाँको घर उहाँले आफ्नो माल बेचबिखन गर्ने हुन्छ भने उहाँलाई पुलिसले समात्नु ठिक थियो, तर गोली हान्नु कुन अधिकारले दियो? उहाँलाई एक 10वटा पुलिसले भयो भने 50वटा, 100वटा, 200वटा पुलिस ल्याएर पनि समात्ने अधिकार त हुन्थ्यो नि, तर उहाँलाई गोली हान्नु यो एउटा व्यापारिकमाथि नै ठुलो हमला हो। आज खुल्ला सिमानाको क्षेत्रमा हामी सप्तरीवासीहरूको व्यापारी छौँ। आज यो तस्करको संज्ञा दिने हो भने जति पनि सामान ओसार पसार हुन्छ हामी सबै व्यापारी तस्कर हो। आज राजविराज सप्तरी जिल्लामा सबै व्यापारी हामी तस्कर, हामी गर्वसाथ भन्न सक्छौँ कि आज हामीले सरकारले हामीलाई तस्करको संज्ञा दियो, हामी तस्कर नै हो। अब हामी
त्यहाँ चाहिँ जुन लालु यादवको हत्या भएको हो, अहिले चाहिँ आरोप आइरहेछन् प्रहरीमाथिको, यो लालु यादव तस्कर होइन व्यवसायी हो भन्ने हिसाबको तपाईँ।
एकदम उहाँको प्यान कार्ड पनि छ, म तपाईँलाई प्यान कार्डको एउटा फोटोकपी पनि दिन्छु। उहाँ आन्तरिक राजस्व कार्यालयमा दर्ता भएको व्यावसायिक हो, उहाँ कुनै तस्कर होइन। जब मलाई सरकारले लाइसेन्स दिएको छ मलाई खरिद बिक्री गर्न, म नेपालको सिमानासम्म सर्वोच्च अदालतको निर्णय नै छ कि तपाईँले नेपालको जुनसुकै ठाउँमा गएर ठिक छ उहाँलाई गोली हान्यो, के उहाँ तस्कर बोर्डर पारी गर्दै हुनुहुन्थ्यो, उहाँले के गाँजा तस्कर गर्ने हुनुहुन्थ्यो, के हात हतियार तस्कर गर्ने, के नक्कली नोटको कारोबार गर्ने? तब म बुझ्थेँ कि उहाँ तस्कर हो। तर उहाँ एउटा सरकारले मान्यता प्राप्त दिएको मदिरा बेचबिखन कार्यमा जुट्नु भएको थियो, उहाँलाई कसरी तस्करको स्वरूप दियो? म यसको तस्कर भन्ने शब्दलाई घोर निन्दा गर्दछु र यो यदि तस्करको संज्ञा दिने हो भने म सप्तरी जिल्लाका हामी सम्पूर्ण व्यापारी गर्वसाथ भन्छौँ कि हामी तस्कर हौँ।
यसो सन्दर्भमा हामी जसरी चाहिँ प्रहरीले मदिरा व्यवसायीलाई तस्कर भनेर चाहिँ गोली हानिराखेको विरुद्धमा चाहिँ यति बेला व्यवसायीहरू आन्दोलित भएका छन्। त्यसो सन्दर्भमा हामी मदिरा व्यवसायी सङ्घका उपाध्यक्ष रञ्जित दाससँग हामी केही कुराकानी गर्न गइरहेका छौँ। उहाँको भनाइ के यहाँका मदिरा व्यवसायीहरू तस्कर हुन् र यहाँ चाहिँ आज जुन व्यवसायीहरूले आन्दोलन गर्नुपर्ने अवस्था आइसकेको छ, के भन्नुहुन्छ?
हामीहरू मदिरा हामीले सरकारले लाइसेन्स दिएको छ, अनुशुल्क दिएको छ। हामी प्रत्येक वर्ष सरकारलाई हामी राइट मदिरा हाम्रो पसलमा 70% राइट तिरेर मदिरा हाम्रो पसलमा आउँछ। त्यस पछाडि हामी 13% भ्याट लिएर हामी अर्को हामीभन्दा होलसेललाई दिन्छौँ, होलसेलले रिटेललाई दिन्छ, रिटेलले खाने मान्छेलाई दिन्छ। यो सन्दर्भमा तस्करी भनेको शब्द मलाई लाग्दैन, कहीँ पनि तस्कर हो। नेपाल सरकारले अहिलेसम्म कुनै यस्तो नियम बनाएको छैन, विदेशी नागरिकलाई रक्सी दिन मिल्दैन। हामी त्यो लालु यादवले आफ्नो पसल राखेमा माल राखेको थियो, पुलिसले त्यो माल पसलको सटर तोडेर जबरजस्ती गोदाम तोडेर लुट्न खोज्दाखेरि त्यसपछि पुलिसले माल लुटेर लग्यो। त्यस पछाडि हामीले सब व्यवसायी गएर पुलिसलाई भनेको, हजुर यसरी व्यापारीलाई किन तङ गर्नुहुन्छ, यो माल भन्सारमा गएर बुझाइदियो। त्यस पछाडि फेरि अर्को दिन आयो, अब कसैको गोदाम लुट्न आउँछ भने कोहीले पनि विरोध गर्छ, विरोध गरेको क्रममा नजिकमा बोलाएर पुलिसले त्यो मान्छेलाई गोली हान्यो। अब हाम्रो घरको परिवारको गहना बन्धक राखेर, घर जग्गा बन्दी राखेर हामी व्यवसाय गरिरहेको छौँ। अहिलेको स्थितिमा व्यापार एकदम गाह्रो छ, कसरी हामीहरू म्यानेज गरिरहेको छौँ, जसरी तसरी हामी
अब जसरी राजविराजमा चाहिँ यति बेला राजविराज बन्द गरिएको छ, लालु यादवको हत्या भएको हो भने तपाईँहरूको ठम्याइरहेको अवस्थामा अब यो आन्दोलनका कार्यक्रमहरू कसरी अगाडि बढाउनुहुन्छ? आज एक दिन मात्र बन्द हुन्छ कि यो साताभरि बन्द गर्नुहुन्छ, के हुन्छ आज?
होइन। अब त यो अब संस्थाले बसेर छलफल गर्छ, अब अगाडि के कार्यक्रम हुन्छ त्यो अहिलेसम्म हामीले गरेका छौँ। तर यो तस्करीको सिलसिला होइन, यो प्रहरीले दमन गरेर जबरजस्ती गोली हानेको हत्याको, यसमा सिधासिधी हत्याको आरोप छ उहाँमाथि। जो प्रहरीले पनि यो घटना घटाएको छ, उसले या त पर्सनल रिसिभीले गोली हानेको हो, जानेर हत्या गरेको हो, उहाँ नजिक बोलाएर गोली हानेको हो।
हस्, जानकारीको लागि धन्यवाद रूपेश। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रो खबरदाता रूपेश यादव। सप्तरीमा लालु यादवको मृत्यु पश्चात त्यहाँको व्यापारी व्यवसायीहरू पनि आन्दोलित भएका छन्। उद्योग वाणिज्य सङ्घ सप्तरीका अध्यक्षसँग यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्दै हुनुहुन्थ्यो खबरदाता रूपेश यादव। अब बाँकी प्रसङ्ग। प्रतिनिधि सभा अन्तर्गत शिक्षा समितिको बैठक आज दिउँसो बस्दैछ। केही बेरपछि सिंहदरबारमा हुने बैठकमा विद्यालय शिक्षा विधेयकका विवादित दफामा सहमतिको खोजी हुने बताइएको छ। आजको समिति बैठकबाट विधेयक पारित गर्ने तयारी छ। समितिबाट पारित भएपछि प्रतिवेदन बनाएर प्रतिनिधि सभामा पेश हुनेछ। समितिमा पूर्व प्राथमिक शिक्षा ECD कार्यकर्तालाई शिक्षक मान्ने या नमान्ने, ECDलाई स्थानीय तहमा राख्ने नराख्ने, आन्तरिक र बाह्य पदपूर्तिको 60-40 को र शिक्षक तर्फबाट 75-25 को अडानमा विवाद छ। आवधिक बढुवा, शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कनको नम्बर लगायत विषयमा सहमति जुट्न सकेको छैन। गत चैत 20 गतेदेखि शिक्षकले शिक्षा ऐन जारी गर्नुपर्ने माग राखेर काठमाडौँको माइतीघर बबरमहल बानेश्वर केन्द्रित सडक आन्दोलन गरेका थिए। त्यसपछि वैशाख 17 गते सरकारले नेपाल शिक्षक महासंघसँग असार 15 भित्र विधेयक पारित गर्ने प्रतिबद्धता सहित 9 बुँदे सहमति गरेको थियो। तर लामो समयदेखि विधेयक समितिमा अड्किएको छ। शिक्षक महासंघले विधेयक जारी नभए थप आन्दोलन गर्ने चेतावनी दिँदै आएको छ। सरकारले माग पूरा नगरेपछि नेपाल शिक्षक महासंघ पुनः आन्दोलनको तयारीमा जुटेको छ। आफूसँग भएको सहमति कार्यान्वयन गर्दै शिक्षा विधेयक चाँडो टुङ्गो लगाउन दबाब दिए पनि सरकारले नसुनेपछि आन्दोलन पुनः सुरु गर्ने तयारी उनीहरूको छ। महासंघले आज दिउँसो आन्दोलन घोषणा गर्न बैठक बोलाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। राष्ट्रिय स्वतन्त्र पार्टीमा रूपन्देही 3 को उपनिर्वाचनको लागि उम्मेद्वार हुन 9 जनाले आवेदन दिएका छन्। उपनिर्वाचनमा उम्मेद्वार हुन इच्छुकहरूलाई साउन 7 देखि 21 गतेसम्म रासोपाको मोबाइल एप मार्फत आवेदन दिन सक्ने व्यवस्था गरेकोमा 9 जनाले आवेदन दिएको रासोपाले जनाएको छ। रासोपाले निवेदन दिएकाहरूको नामावली बिहिबार नै प्रकाशित गरेको छ। उम्मेदवारी उप दाबी विरोधको लागि साउन 23 र 24 का लागि छुट्याइएको भने साउन 25 गते उम्मेद्वारको लागि निवेदन दिनेहरूसँग छलफल गर्ने भएको छ।
श्रावण 23 गतेदेखि 24 गते अर्थात् भोलि बिहान 10 बजेदेखि पर्सि साँझ 5 बजेसम्म यी आएका उम्मेदवारी उप दाबी विरोध गर्न सकिनेछ। सो यी उम्मेदवारहरूप्रति केही कुराहरू छ भने तपाईँले केन्द्रीय निर्वाचन आयोगसँग दाबी विरोध गर्न सक्नुहुनेछ।
साउन 26मा प्रारम्भिक उम्मेद्वार नामावली प्रकाशन, साउन 27 गते भाद्र 11 सम्म लिडरसिप एकाडेमी पोलिटिकल प्रोक्सिमिटी र समावेशिताको मापन गरिने रासोपाले जनाएको छ।
छलफल राखिनेछ र श्रावण 26 गते प्रारम्भिक उम्मेदवारहरूको नामावली प्रकाशन गरिनेछ।
रासोपाले रूपन्देही 3 को उम्मेद्वारको लागि प्रारम्भिक निर्वाचनबाट उम्मेद्वार छनौट गर्ने विधि बनाएको छ।
त्यसपछि श्रावण 27 देखि भाद्र 11 गतेसम्म।
त्यसको लागि भाद्र 12 र 13 को लागि समय छुट्याइएको छ। उम्मेद्वार अन्तिम चयन 15 भदौमा गर्ने पार्टीले जनाएको छ। निर्वाचन आयोगले रूपन्देही 3 मा कार्तिक 17 गतेको लागि उपनिर्वाचनको समय तोकेको छ। राप्रपाको सांसद दीपक बोहराको निधन भएपछि सो निर्वाचन क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। काठमाडौँको बौद्धमा यस वर्ष पनि भव्य रूपमा रोपाई जात्रा मनाइने भएको छ। गाई जात्रा तथा रोपाई जात्रा मूल समारोह समितिले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै ऐतिहासिक, धार्मिक एवं सांस्कृतिक रोपाई जात्रा साउन 26 गते भव्य रूपमा मनाउने जनाएको हो। यसपटक पनि हलगोरु, युवा बाउसे, युवा रोपार, वाल लाखे, युवा लाखे, झाँकी लगायत विभिन्न विद्यामा प्रतिस्पर्धीहरूलाई सहभागी गराई प्रथम, द्वितीय, तृतीय र सान्त्वना पुरस्कार समेत व्यवस्था गरिएको रोपाई जात्रा आयोजक समितिले जनाएको छ।
विधामा 13वटा विधाभित्रमा रोपाइँ लाठेदेखि लिएर सबै यो पर्न आउँछ र त्यसमा साथसाथमा हामी त्यो विधाभित्रबाट हामीले जुन विभिन्न सङ्घ संस्था, हाम्रो स्कुलको विभिन्न स्कुलको विद्यार्थीहरूदेखि लिएर झन्डै झन्डै 35 देखि 40वटा संस्थाबाट त्यो जम्मा हुन आउँछ।
महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ जनप्रतिनिधिहरूको इच्छा शक्ति हो। यदि कुनै पनि जनप्रतिनिधिसँग उसलाई आफ्नो नागरिक र समाजप्रति उत्तरदायी भएर काम गर्ने, जिम्मेवारीको साथ काम गर्ने हो भने पक्कै पनि चाहिँ एउटा समाजमा आफ्नो वडामा परिवर्तन चाहिँ स्वाभाविक रूपमा हुन्छ।
बौद्ध क्षेत्रको मौलिक संस्कृतिमा आधारित रोपाई जात्रा घनाइसो क्षेत्रको पहिचानको रूपमा छ। जात्राको लागि महानगरबाट यस वर्ष 15 लाख विनियोजन गरेको छ। गाई जात्राको भोलिपल्ट रोपाई जात्रा मनाउने चलन मल्लकालबाट चलिआएको हो। खेतपातीको कार्य सम्पन्न गरिएको खुसियाली साथ मनाइने यो जात्रामा विभिन्न वेशभूषामा सजिएर प्रत्येक घरधुरीबाट सहभागी हुने चलन रहेको छ। बाजागाजा सहित प्रत्येक घरबाट रोपाई जात्रामा सहभागीहरूले रोपाई गरिँदा गरिने अनेकन क्रियाकलापहरू जस्तै हली, बाउसे, रोपाहार आदिको अभिनय गर्दै विभिन्न झाँकीहरूसहित बौद्ध स्तूप परिक्रमा गरी यो जात्रा मनाउने गर्दछन्। जात्रामा सहभागी हुनेहरू विभिन्न झाँकीसहित बौद्ध पिपल बोर्डदेखि टुसाल चोकसम्म पुगी पुनः बौद्ध स्तूप परिसरमा फर्कने चलन रहेको छ। पर्वतका 31 सामुदायिक विद्यालयमा शून्य विद्यार्थी संख्या रहेको छ। 7 स्थानीय तहमा 272 सामुदायिक विद्यालय रहेकोमा 31 विद्यालय विद्यार्थीविहीन भएका हुन्। विद्यार्थी संख्या शून्य भइसक्दा पनि विद्यालयहरू समायोजन गरिएका छैनन्।
पर्वतमा सञ्चालित 272 सामुदायिक विद्यालयमध्ये एउटा मावि सहित 31वटा विद्यालयहरू शून्य विद्यार्थी भएको चाहिँ इमिस 2082 अनुसार अभिलेख अनुसार देखिएको। कर्मचारीको अवस्था केही पालिकाहरूले व्यवस्था नजिकको विद्यालयमा व्यवस्था गरेको अवस्था छ भने केही पालिकाहरूले कुस्मा फलेवास नगरपालिकाहरूले चाहिँ अझै व्यवस्था गर्न बाँकी भएको देखिनु बुझिएको छ।
शिक्षकहरूलाई विद्यार्थी नै नभएका विद्यालयमा राखेर तलब सुविधा दिलाउने गरेको अभिभावकको आरोप छ। राज्यको बजेटको दुरुपयोग हुने भए पनि बाध्यतामा परेर शिक्षकहरू राख्नु परेको जनप्रतिनिधि बताउँछन्।
स्कुललाई उ गरौँ भने भूगोलको कारणले गर्दाखेरि यहाँका दुई चारजना विद्यार्थी पनि कहाँ लाने? अब यस्तो विकट ठाउँहरू छ हेर्नुहोस्। अब त्यसले गर्दाखेरि यो दुरुपयोग त एकदमै हो, राज्यको यो उसको चाहिँ दुरुपयोग त असाध्यै नै हो। अथवा यो व्यवस्थाले चाहिँ स्कुलहरू राख्ने पर्ने स्थिति पनि देखियो।
होइन, अरू पनि आउँछन् दुईजना। अझै आउन ढिलो गरे, त्यही के अरे रिखी बाँकी नाति पानी परेको बेला आउने, टाढा छ घर।
शून्य विद्यार्थी हुनेमा अधिकांश आधारभूत विद्यालय रहेका छन्। जिल्ला शिक्षा समन्वय इकाइ पर्वतले दिएको जानकारी अनुसार बिहादी गाउँपालिकामा 2 सामुदायिक विद्यालयमा विद्यार्थीको संख्या शून्य रहेको छ। मोदीमा 9 विद्यालयमा विद्यार्थी संख्या शून्य रहेको हो। यसैगरी फलेवासका 6, कुस्माको 8, जलजलामा 4 र पैयुका 2 विद्यालयमा विद्यार्थी शून्य रहेका छन्। अनुदान रकम माग गर्दै सर्लाहीका चिनी उद्योग अगाडि उखु किसानहरूले टायर बालेर विरोध प्रदर्शन गरेका छन्। उखु उत्पादक संघको अगुवाईमा सर्लाहीको गोडैता नगरपालिकाको बगद स्थित महालक्ष्मी सुगर मिल्स, धनकौलको अन्नपूर्ण चिनी उद्योग र हरिवनको इन्दु शङ्कर चिनी उद्योग अगाडि किसानहरूले टायर बालेर प्रदर्शन गरेका हुन्। चालु आर्थिक वर्षको बजेटमा राज्यबाट प्रदान गरिने अनुदान रकम प्रति क्विन्टल 70 रुपैयाँबाट 35 रुपैयाँमा घटाएको विरोधमा किसानहरू आन्दोलनमा उत्रिएका हुन्। गत वर्षको बाँकी अनुदान रकम 35 रुपैयाँ राज्यले दिनुपर्ने र यस आर्थिक वर्षमा कटौती गरिएका 70 रुपैयाँ अनुदान रकम दिने सुनिश्चितता नगरे भदौ 8 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलन गर्ने चेतावनी किसानसँगै प्रदर्शनमा उत्रिएका जनप्रतिनिधिहरूले बताएका छन्।
हम सब किसान छी, हम मरता क्या न करता, अहाँ पैसा न देबै। एक गोड़े के प्रधानमंत्री या जे कहियो बाप जल में ऊख न देखले ओकरा अर्थमंत्री बनैले है, आ उ कह देलकै कि अनुदान चल गेलै, अनुदान के लेल कोनो जरूरी नहीं। तऽ कोन उपहार में के आदमी जे कहियो ऊख न देले, हमनी के अहाँके पसेना के दुख के बात बुझतै कि रात में दिन में भर रात जाड़ा में हमसब ऊख बेचे अबै छी, दिन रात ऊख काट के लबै छी, एक साल में पैसा ले ले छी, और सबसे बड़का बेईमान चीनी मिल से हमनी के पाला पड़ गेल है।
अगर यही सांकेतिक विरोध प्रदर्शन से, एकदम शांतिपूर्ण विरोध प्रदर्शन से अगर इस सरकार न सुनलै तो हम सबके 8 गते से 8 गते काठमांडू के माइती घर में चलबै, वहाँ आंदोलन करबै, उहो शांतिपूर्ण आंदोलन न करे न मानतै तो हम सब संपूर्ण किसान के अपन मेहनत के पैसा लेवे के लेल संघर्ष करे के पड़तै। ओहि हरेक तरीका के सड़क संघर्ष के लेल संपूर्ण किसान तैयार रहे के पड़तै।
अनुदान रकमलाई निरन्तरता दिन माग गर्दै उखु उत्पादक संघ सर्लाहीले गत साउन 18 गते आइतबारको दिन सर्लाही जिल्लाका प्रमुख जिल्ला अधिकारी मार्फत सरकारलाई ज्ञापन पत्र बुझाएको थियो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले गत पुसमा प्रति क्विन्टल 70 रुपैयाँ अनुदान प्रस्ताव गरेको थियो, तर यस वर्ष बजेटमा उखु किसानलाई दिँदै आएको अनुदान कटौती गरिएपछि किसानहरू आन्दोलित भएका हुन्। कैलालीको गोदावरी नगरपालिका 4 स्थित गोदावरी सामुदायिक वन उपभोक्ता समूहले काठ वितरणमा आर्थिक अनियमितता गरेको आरोप लगाएका छन्। उपभोक्ताहरूले सामुदायिक वनको पदाधिकारीहरूले 20 क्युफिट काठ दिने भन्दै अग्रिम 16 देखि 18 हजार रकम लिएर जम्मा 12 क्युफिट मात्रै काठ वितरण गरेको आरोप लगाएका हुन्। आक्रोशित भएका उपभोक्ताहरूले वनका कर्मचारी र सामुदायिक वनका पदाधिकारीहरूमा पारदर्शिता र जवाबदेहिता नभएको भन्दै सम्बन्धित निकायले अनुगमन र छानबिन गर्नुपर्ने माग गरेका छन्।
कति के फुट हो कसरी हो भनेर त्यो सबैलाई थाहा छ।
अच्छा,
16,000 रुपियाँ जम्मा गर्नु पऱ्यो भनेर 16,000 रुपियाँ जम्मा गर्नु। फेरि कसो भनेछ, दोस्रो कुरा खाना खर्च पुगेन भनेर 1000 रुपियाँ थप पनि उठायो भन्ने त्यो पनि जानकारी आएको छ। अब त्यो समितिलाई के छ त्यसको लागि मलाई त्यो थाहा छैन।
त चिरान भइरहेछ भन्ने थाहा थियो, तर यहाँ पुगेर बाँडिरहेछन् भन्ने थाहा थिएन। अहिले त म यहाँ अटोमा प्यासेन्जर पुगाउन आएको, अनि यतातिर देखेर अहिले बल्ल थाहा भयो। अनि यहाँ आएको, अब यहाँ कार्ड छानेर लैजाऊ भने यहाँ यस्तै छ। अब के छान्नु त, अघिदेखि सबै छानिरहेछन्, लास्टमा आएर छान्ने लायककै कार्ड छैन। अब हाम्रो त पैसा त अगाडि नै दिइसकेको।
अनि तपाईँले पैसा पनि दिइसक्नु भयो? कति कति क्युफिट बराबरको पैसा दिनुभयो?
अब 20 क्युब फिट मिल्छ भनेको थियो, 17,000 चाहिँ ल्याएको हो टोटल हाम्रोबाट। अब चाहिँ अब कति मिल्ने हो थाहा भएन। यो चाहिँ यस्तै छ, लथालिङ्गै छ। अब बाँड्ने पनि तरिका भएन यो, अब हामीले चित्त बुझाएनौँ। अब।
यता सब डिभिजन वन कार्यालयका प्रमुख निरञ्जन कडालले भने आफूलाई घटनाबारे जानकारी नभएको बताएका छन्। उनले गलत भएको भए छानबिन गर्ने प्रतिबद्धता जनाएका छन्।
ढुवानी र अनि तपाईँको लोड अनलोडको पैसा भने हामीले माग्यौँ भनेर भन्दै हुनुहुन्छ, तपाईँ भन्नुहुन्छ उहाँ उपभोक्ताले स्वयंले दियो।
होइन, त्यस्तो मैले जहाँसम्म बुझेअनुसार त्यस्तो चाहिँ गरेको छैन जस्तो लाग्छ। जहाँसम्म
यदि भएको खण्डमा।
मैले बुझेसम्म जानेसम्ममा यदि भयो भने जसले गरेको छ त्यसलाई कारबाही हुन्छ। सामुदायिकले गरेको छ भने सामुदायिकलाई कारबाही हुन्छ, होइन? उपभोक्ताले पनि पाएको काठ अझ बिक्री वितरण गरेको छ कि उनीहरूले त्यस्तो गरेको छैन, उनीहरूलाई कारबाही हुन्छ।
सरोकारवालाहरूले स्थानीय स्तरमा सामुदायिक वनहरूको स्रोतको संरक्षण र व्यवस्थापनको जिम्मा पाएको वनका पदाधिकारीहरू नै अपारदर्शी हुनुले उपभोक्ताको अधिकार हनन हुने खतरा बढेको भन्दै गोदावरीको घटनाप्रति सम्बन्धित निकायको ध्यान जानुपर्ने बताएका छन्। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू स्याट सुखद खबरको। शालिग्राम शिलाको संरक्षण अभावमा यो लोप हुँदै जान थालेको समयमा बागलुङमा सदरमुकाममा भने संग्रहालय नै निर्माण गरेर संरक्षणको पहल थालिएको छ। बाघको मुखबाट छिरेर शालग्राम संग्रहालय अवलोकनको व्यवस्था मिलाएपछि धार्मिक पर्यटकको आकर्षणको केन्द्र समेत बन्दै गइरहेको छ। शालिग्राम भगवानप्रति आस्था राख्नेको लागि यो संग्रहालय महासागर रहेको यहाँ आएर हेर्न पाउँदा खुसी मिल्ने आन्तरिक पर्यटक बताउँछन्।
शालिग्राम भगवानलाई प्रति आस्था राख्नेहरूका लागि चाहिँ यो चाहिँ एउटा महासागर रहेछ होइन। शालिग्रामको सङ्ग्रहालय आफैमा एउटा नछोडिकन मान्छेले दर्शन गर्न आउने दर्शनार्थीहरूको लागि यो एउटा महत्त्वपूर्ण धार्मिक तीर्थस्थल।
यहाँ सङ्ग्रहालय एकदम राम्रो लाग्यो। हाम्रो एकदम हिन्दू धर्मको महान विष्णु भगवानको उस मन्दिर अनि त्यसपछि सङ्ग्रहालय शालिग्राम कति अद्भुत, एकदमै आनन्द लाग्यो।
हिन्दू धर्मग्रन्थहरूका अनुसार एक शालग्रामको दर्शन गर्नु हजारौं देवताहरूको दर्शन गरे सरह पुण्य प्राप्ति हुने विश्वास रहेको छ। यही आस्थासँग जोडिएर पर्यटकहरू संग्रहालयमा पुग्ने गर्दछन्।
यो त कहिले सम्पन्न हुने कुरा त कहिले पनि सम्पन्न हुँदैन। यो संस्था हो, निरन्तर बगिराख्नु पर्दछ, निरन्तर मर्मत सम्भार, निरन्तर नयाँ नयाँ गतिहरूले लिइराख्नु पर्दछ। कहीँ रोकियो भने सकिन्छ, तर व्यक्ति पनि बढ्दै जान्छ, ज्ञान बढ्दै जान्छ, सबै कुरा बढे जस्तै भौतिक संरचनाहरूमा पनि समयले कालक्रम अनुसार यसको विकसित रूप हुनु घट्नु बढ्नु अलग कुरो।
कुनले माथि फेरि तिरुपति धाम चिन, शालिग्रामको सङ्ग्रहालय दर्शन गर्न जाम्हिन। एकदम वास्तवमा विश्वमय नमुनामय भएको शालिग्राम सङ्ग्रहालय बागलुङ स्थित कुण्डुले फेदीमा छ। यहाँ 1.25 लाख शालिग्रामहरूको एकैचोटि दर्शन गर्न पाइन्छ।
भगवान शिवको प्रिय अस्त्रको रूपमा मानिने त्रिशूल आकारमा भूगर्भभित्र 76 मिटर लामो सुरुङ निर्माण गरी व्यवस्थित रूपमा शालिग्राम संग्रहालय निर्माण गरिएको हो। त्रिवेणी धामबाट दामोदर कुण्डसम्मको नक्सा, विभिन्न मठ मन्दिरको आकृति, वृत्तचित्र प्रदर्शनी कक्ष लगायतको संरचना निर्माण भएका छन्। अबको पालो एभिन्यू स्याट बिजनेस। जिल्ला प्रशासन कार्यालय पाल्पाले तानसेनमा सञ्चालित सामाजिक सङ्घ संस्थाहरूको अनुगमन गरेको छ। प्रमुख जिल्ला अधिकारी तोय नारायण सुवेदीको नेतृत्वमा अनुगमन गरेको हो। तानसेनमा अभियान नेपालद्वारा सञ्चालन भएको बालगृह, नीलसागरद्वारा सञ्चालन भएको वृद्धाश्रम, पाल्पा सिबिआरमा सञ्चालित अपाङ्ग बालबालिका पुनर्स्थापना केन्द्र र जिल्ला समन्वय समिति मार्फत सञ्चालित अस्थायी सुरक्षित आवास गृहको अनुगमन तथा निरीक्षण गरिएको हो।
अभियान नेपालबाट सञ्चालित बाल आश्रमको चाहिँ अनुगमन निरीक्षण गर्ने र यहाँका समस्याहरू के छन्, बालबालिकाहरू कसरी बसिराख्नुहुन्छ र हामीले के गर्नुपर्ने हुन्छ भन्ने विषयमा हामी बुझ्न यहाँ आएका चाहिँ थियौँ। एक घन्टा जति हामी बस्यौँ। यो भवनको माथि चाहिँ चुहिने सिपेज आउने भएको भएर चाहिँ ट्रस्ट निर्माणको कुरा गर्नु छ। ती कुराहरूमा चाहिँ हामीले सक्दो सहयोग गर्ने, समन्वय सहजीकरण गर्ने र यहाँको बालबालिकालाई पढ्नको लागि चाहिँ यो विद्यालयहरूमा, क्याम्पसहरूमा चाहिँ छात्रवृत्तिको व्यवस्थाको लागि पनि पहल गर्ने भनेर भनेका चाहिँ थियौँ।
गर्दाखेरि हामी प्रत्येक पालिकासँग अनुरोध गरेर एउटा समन्वयात्मक बैठकमा सिडिओ साहब लगायत सम्पूर्ण हाम्रो यो टिमकै त्यो समन्वयात्मक बैठक हुँदा हामी पालिकाका प्रमुख उपप्रमुखज्यूहरूसँग कुरा गरेर अहिले हामी पहिला 50,000 रुपियाँ गाउँपालिकाले र नगरपालिका दुईटाले 1-1 लाख रुपियाँ जम्मा गर्नु रहेछ। यो 76 सालदेखि सञ्चालन भएको। पछि हामीलाई काम गर्दै जाँदाखेरि हामीलाई त्यो रकमले पुगेन।
अनुगमन गरिएका संस्थाले अपाङ्ग बालबालिकाहरूलाई फिजियोथेरापी सेवा दिइरहेको जनाएको छ। सुरक्षित आवास गृहमा काम गर्ने कर्मचारीलाई नेपाल सरकारको मापदण्ड भन्दा निकै कम 7-8 हजारमा काम गराउनु परेको जानकारी गराए।
हेर्दाखेरि तपाईँको नगरपालिकाले सबै गर्नुपर्छ भन्ने कुरा आउँछ, तर गर्दाखेरि हामीले हामीसँग भएको साधनले भ्याउनुपर्छ कि यति यति छ आउँछ, यत्रो माग छ, कसरी पुऱ्याउने हो?
एउटा संस्था चाहिँ छ भने जो गरिब बच्चाहरूलाई पनि वास्ता गर्छ, हेर्छ भन्ने अलिकति चाहिँ त्यो कुरा बाहिर फैलियो। अनि बिस्तारै बिस्तारै अनि फेरि अरू बच्चाहरू पनि सानो सानो बच्चाहरू चाहिँ गरिब बच्चा एकदम, कसैको बा आमा छैनन्, कसैको चाहिँ बा आमा अल्कोहोलिक छन्, धेरै कठिन अवस्थाका बच्चाहरू चाहिँ आउन थाले।
अनुगमनपछि सहभागी कार्यालयहरूले जिल्ला प्रशासनको अगुवाईमा आवश्यक सहयोग र समन्वय गर्ने निर्णय भएको छ। तानसेनमा विभिन्न सङ्घ संस्थाबाट सञ्चालित बालगृह, वृद्धाश्रम, अपाङ्ग बालबालिका पुनर्स्थापना केन्द्र तथा अस्थायी सुरक्षित आवास गृहको अवस्था, उनीहरूलाई परेको समस्या, सरकारी तवरबाट गर्नुपर्ने सहयोग र समन्वय सहकार्य गर्ने निर्णय भएको हो। ताप्लेजुङको सिरीजङ्गा गाउँपालिका स्थित काबेली खोलाबाट निर्माण गरिएको काबेली 3 क्यास्केट जलविद्युत आयोजनाको उत्पादन परीक्षण सुरु गरिएको छ। काबेली हाइड्रोपावर कम्पनी लिमिटेडद्वारा निर्माण गरिएको 21.93 मेगावाट क्षमताको आयोजनाले मंगलबारदेखि परीक्षण उत्पादन सुरु गरेको हो। 2079 साल माघ 5 गतेबाट सुरु गरिएको निर्माण कार्य सम्पन्न भएसँगै विद्युत परीक्षण सुरु गरिएको हो। परीक्षण सफल भएपछि औपचारिक रूपमा विद्युत उत्पादन सुरु गरिने आयोजनाले जनाएको छ। सिरीजङ्गा गाउँपालिका 5 पेदाङ 6 मामाखे र वडा नम्बर 7 खेबाङमा फैलिएको आयोजनाको कुल लागत 4 अर्ब 28 करोड 50 लाख 1 हजार रुपैयाँ रहेको छ। आयोजनाबाट उत्पादित विद्युत नेपाल विद्युत प्राधिकरणको 5 थरको हिलिहाङ गाउँपालिका स्थित 132 केबी क्षमताको अमरपुर दुबीचौर सब स्टेशन मार्फत राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। कुल लागत बजेटमध्ये 75% लगानी एनएमबी ब्याङ्कको नेतृत्वमा प्रभु ब्याङ्क र नबिल ब्याङ्क लिमिटेडको रहेको छ भने बाँकी 25% प्रवर्धक कम्पनीको सो पुँजीबाट लगानी गरिएको छ। यसअघि सोही क्षेत्रमा 13.5 मेगावाट क्षमताको सुपर कावेरी ए र 12 मेगावाट क्षमताको सुपर कावेरी आयोजना समेत निर्माण भइसकेका छन्। अबको पालो कृषि खबर। गाई भैँसीमा लाग्ने लम्पी स्किनको संक्रमण 6 प्रदेशका 25 जिल्लामा फैलिएको छ। 26,632 पशुमा लम्पी स्किनको संक्रमण देखिएको र 816 पशुको मृत्यु भएको पशु सेवा विभागले उल्लेख गरेको छ। संक्रमणबाट किसानले 1 अर्ब 30 करोड रुपैयाँ बराबरको क्षति बेहोरिसकेको विभागले जनाएको छ। कोशी, बागमती, लुम्बिनी, मधेस, कर्णाली र गण्डकी प्रदेशमा समेत संक्रमण देखिएको छ। कोशी प्रदेशमा 12, मधेसका 8, गण्डकीको 1, कर्णालीको 1 र सुदूरपश्चिममा भने हालसम्म रोग पुष्टि हुन सकेको छैन। रोगको कारण गाई भैँसीको मृत्यु हुने, दुध र मासु उत्पादनमा ह्रास आउने, पशुको प्रजननमा समस्या देखिने, छाला उत्पादन घट्ने गर्दछ। लम्पी स्किन संक्रमण विरुद्ध 3 प्रदेशका 5 लाख स्वास्थ्य पशुमा खोप लगाइएको छ। कोशीमा 3,12,000, मधेसमा 1,67,000 र लुम्बिनीमा 21,462 पशुमा खोप लगाइएको हो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। प्रधानमन्त्री केपी ओलीसँग एसियन पूर्वाधार लगानी ब्याङ्कका अध्यक्ष जेन निम्बुनले आज शिष्टाचार भेट गरेका छन्। तुर्कमेनिस्तानको आवाजामा जारी भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो संयुक्त राष्ट्र सङ्घीय सम्मेलनको क्रममा द्विपक्षीय हितबारे छलफल भएको हो। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेसँग भेट गरेका छन्। भेटमा वैकल्पिक राजनैतिक शक्ति निर्माण, सुशासन र समृद्धि लगायतको विषयमा छलफल भएको भट्टराईले जानकारी दिएका छन्। राप्रपाका महामन्त्री तथा प्रतिनिधि सभा सदस्य डाक्टर धवल शमशेर राणाले नेपालगञ्ज दिल्ली सिधा हवाई उडानको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। नेपालगञ्ज पश्चिम नेपालको प्रवेशद्वार रहेको र यो क्षेत्रबाट हजारौं भारतीय हिन्दू धर्मावलम्बीहरू नेपाल भित्रने गरेकोले सिधा हवाई उडान सञ्चालन भएमा मानस सरोवर दर्शनको लागि भक्तजनहरूको आगमन वृद्धि हुने उनको भनाइ छ।
खास खास।
आज काठमाडौँ उपत्यका सहित कोशी प्रदेश र लुम्बिनी प्रदेश लगायत देशको पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। कोशी प्रदेश र लुम्बिनी प्रदेशको पहाडी र तराई भूभागका केही स्थानहरू तथा बाँकी प्रदेशका पहाडी र तराई भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियसको बीचमा रहेको छ। आज सूर्योदय बिहान 5:30 भयो भने सूर्यास्त बेलुकी 6:48 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। लागि यति नै। एबिन्युज खबरका यी लगायत अन्य खबरहरू www.abnews.tv र एबिन्युज खबरका सामाजिक सञ्जालहरूमा पनि हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबिन्युज खबर। नमस्कार।